बिहे गरो ठिक छ, दसैँवटा बिहे गरोस्, 50वटा गरोस्, त्यो समस्याको कुरै भएन होइन।
सुरुदेखिको स्टार्टिङदेखिको कहानी सुनाइदिनु पर्ने हो।
50वटा गरोस्, उसको पहिलेको बुढा मर्यो, ल 50वटा गरोस्, दसैँवटा गरोस्, 100वटा गरे पनि तिमीहरूलाई के त भनेर उसको मुखैबाट भनेको छ, त्यो ठुलो कुरै होइन उसको लागि होइन। गरोस्, तर किन झुट बोल्नु?
उम्।
गरेको छुइनँ, साबित गर, लिएर देखा भनेर झुट चाहिँ किन बोल्नु?
यो यही चिजले त त्यो भाइलाई गाली आइरहेको छ त। यस्तो के अब एउटा कुरा
झुट चाहिँ किन बोलेको गरेको छुइनँ भनेर? के त्यो फोटाहरू गलत हुन्? तेरो मुख मात्रै सही, तैँले बोलेको मात्रै सही, ती फोटाहरू चाहिँ गलत?
फोटो गलत त बोलेको कुरा त हुँदैन नि त, बोलेको भिडियो पनि छ।
भोलि बिहान आफ्नै आफ्नै माइतीबाट प्रमाण सहित आयो भने रिबेल छन त उनैकोसँग छन्, तिनी रिबेल प्रमाण छन् हुँदा हुँदै पनि अझै आयो भने अनि बल्ल के हुन्छ नि
अरे त्यत्रो छरपष्ट भइराखेको
प्रमाण के दिदी,
फेरि?
छ।
स्वयं त्यो अभिषेक, त्यो नाम पनि लिन मन छैन होइन, त्यसको इन्टरभ्यू हेर्नु गर, त्यसको इन्टरभ्यूमा स्वयं भनेछ त, मेरो बुढी, मेरो सालो, मेरो सासू, युवा, मेरो बुढी।
नाम नल्याउनु।
त्यो चाहिँ को हो? त्यो चाहिँ को हो? त्यो पनि झुट।
यो आजको इन्टरभ्यू होइन, यिनीहरू पब्लिकमा आउनुभन्दा अगाडिको, जब उसको बिहे, भाइको बिहेको रिसेप्सन पार्टी भएको थियो त्यो टाइमको
धेरै अगाडिको, धेरै अगाडि। उम्,
सबै कुरा ठिक छ क्या, सबै कुरा
अँ,
होइन।
ठिक छ, 50वटा गरोस्, नगर भनेको छैन, किन झुट बोल्नु?
अँ,
गरेको छुइनँ साबित गर भनेर चाहिँ झुट किन बोल्नु?
झुटले गर्दाखेरि त्यो भाइलाई गाह्रो परेको छ क्या अहिलेको अवस्थामा होइन। उसले दुःख गर्यो, दुःख पायो, आफू आफ्नो जीवनसाथी पनि रहेन, त्यो अवस्थामा दुःख पायो पाएन होइन। एउटा आमालाई छोराछोरी हुर्काउनलाई गाह्रो पनि भयो, धेरै कुरा हुन्छ, त्यो त फिल गर्न सकिँदैन त्यो चिज।
होइन, के अरे,
तर जुन चिजले त्यो भाइले गाली पाइराखेको छ, उयो भइराखेको छ, एक विधवा आमालाई हेरेन उ गरेन भनेर, तर उहाँले त अर्को घरबार गर्नु भएन, गर्नुभएको छ नि त। अनि त्यो कुरालाई चाहिँ झुट बोलेको भएर झन् धेरै गाली पाइरहेछ त्यो छोराले। बस यही कुरा हो, अरू होइन। हामी कसैको पक्ष पनि होइन, विपक्ष पनि होइन, के पनि होइन। अनि त्यो भिडियो आजको होइन, युट्युबमा अझै पनि छ। यो भाइ पब्लिकमा आउनुभन्दा अगाडिको हो त्यो इन्टरभ्यू भिडियो हो त्यो। त्यो फेक हुन्छ इन्टरभ्यू भिडियो? अनि फोटोहरू त्यत्रो छ, फोटो पनि फेक हुन्छ?
त्यही त।
एउटा दुइटा पो होला, सबै भएभरको सबैको फेक हुन्छ? दिमाग छैन मान्छेहरूको? त्यत्रो छरपष्ट भएर आइरहेको छ, तबै मान्छेहरूको एक लु फोटो चाहिँ एडिट गरेर बनायो अरे दिदी, त्यत्रो बोलेको छ, बोलेको स्वयं छ यार।
होइन, किन झुट किन बोल्ने कि यार? झुट किन बोलेको होला के कसम भनेको
आजको इन्टरभ्यू होइन त्यो, जब उसको माइला भाइको बिहेको पार्टी, उसको माइला भाइको बिहे भएको कति वर्ष भयो?
त्यो आफ्नो भाइको बिहामा। अँ
अस्ति भर्खर कति वर्ष एनिभर्सरी मनाएको होइन उनीहरूले? यो भाइ पब्लिकमा आउनुभन्दा अगाडिको इन्टरभ्यू हो त्यो, गएर हेर तिमीहरू पनि आफै।
एकदम सही, एकदम सही।
होइन, उहाँले प्रमाण सिन्दुरको कुरामा प्रमाण दिनुभएको थियो नि सुटिङ भनेर।
अरे यार, उही त झुट किन के मान्छेलाई
कतिसम्म झुट बोल्न सकेको के छ्या।
होइन, गर्न नपाउने होइन, गर्न पाइन्छ, आफ्नो लाइफ बनाउन पाइन्छ, बिहे गर्न पाइन्छ, एउटा भएन अर्को गर्न नि पाइन्छ, नपाउने होइन, तर झुट किन बोल्नु?
झुट नबोल्नु के झुट।
त्यो झुटले गर्दा अहिले त्यो छोराले कति
छोरा
तर
गाली
गतिलो हुनु पर्यो नि अरे क्या।
तपाईँहरूले एउटा कुरा नोटिस गर्नुभएको नि, उहाँले आफ्नो चरित्रलाई आफैले
सुन्नु न दिदी,
आफ्नो उयो आफै उयो गरेको छ,
आफ्नै आफै गिराउनु भएको छ। किनभने उहाँले भन्नु म कसैसँग केही गरेँ हुम्ला भन्ने चिज पनि हिजो उहाँकै मुखबाट निस्केको है, यो निस्केको छ है, तपाईँहरूले बुझ्नु अलिकति।
उहाँकै मुखबाट निस्केको। अनि के बोल्यो? भोलि गएर जुन मान्छेसँग उयो भएको त्यो मान्छे आएर बोल्यो भने
त्यो त छँदैछ नि, उसले के भनेको स्वयं भने गरे त गरेको छु त, 50वटा गर्छु, तिमीहरूलाई के पो भने, त्यो चाहिँ के बोलेको त त्यसो भए?
होइन। यदि यहाँ सुन्न सानी, अहिले यत्रो हङ्गामा भएको छ, केससम्म पुग्यो, भोलि गएर होइन मैले यो गलत हुन्छ भनेर त्यो जुन स्वयं मान्छे छ त्यो मान्छे आएर बोल्यो भने के भन्छौ तिमीहरू?
आउँछै आउँछ नि, हेर्दै जानु न, किन आउँदैन? उसले सबैलाई दबाएर थोरै राख्न सक्छ त।
जो मान्छेसँग उसको घरबार भएको थियो, उसकोसँग छोराछोरी छन्, ऊ मान्छे खुद आएर बोल्यो भनेदेखि बोल्छ नि, गलत त हुन दिँदैन होला नि त हो।
उम्,
यत्रो साह्रो
डरै हुन्छ होला है त्यो बच्चाहरूलाई पनि, अब हामीलाई पनि भोलि बिहान त्यही भाइको स्थिति हुन्छ भनेर नि
त्यो
अनि
बोल्न डराउँछ।
यस्तो हो क्या, त्यो व्यक्ति आएन भने पनि त्यो व्यक्तिलाई बोलाउनु पर्छ क्या।
त्यो व्यक्ति आएर बोल्यो, भोलि आएर बोलेर उ गर्यो भने गलत त हुन दिँदैन होला नि त।
अँ, अँ,
यस्तो चिजलाई त केसम्म पुगिसकेको त, अनि त्यति बेला के हुन्छ?
अँ,
उहाँ महारानीले आफैले अलिकति बुझ्न पर्ने, हिजोको मेरो साइडमा बोल्ने मान्छे आज मेरो विरुद्ध बोलेछन् भन्ने पनि उहाँले देख्नुभयो होला नि उहाँको आँखा।
रुएर चिच्याएर सबै कुरा उयो हुन्छ र कहिले पनि जुन नआएको चिज पनि आउनेवाला छ त। तपाईँहरू हिम्मत राखेर बस्नु कि मन थामेर बस्नु, यति थियो।
अँ, इन्तजार गर्नु पर्छ।
र गाली गर्नुभन्दा पहिला नि पछि रिग्रेट भएर भिडियो अडियो बनाउन चाहिँ नगर्नु, फेरि कुरा बुझ्नु छैन मान्छेहरू।
अति भयो यार।
अनि ए एउटा विधवा आमालाई हेरेन, उयो गरेन, ऊ गरेन, ओ भाइ साहब।
विधवा सधैँभरिलाई विधवा भएर बसेन के बसेन।
होइन, उसको लाइफमा स्ट्रगल उसले गरिन् नगरेको कसैले पनि भनेको छैन होइन, हर कोहीको लाइफमा हुन्छ। ऊ सिङ्गल भएर पनि गरिन्, उनलाई जस्तो वज्रपात त्यो बेलामा भएन पनि होला कि खाखामा छोरो आफ्नो श्रीमान गुमाउनुको पीडा, त्यो त हामी सोच्न पनि सकिँदैन एक म्यारिड भएको मान्छेले होइन। तर जुन चिज त्यस पछाडि भएका चिजहरू उसले दुःख गरिन्, छोरालाई हुर्काइन्, हरेक त्यसमा पनि भयो कि।
छे छे दिदी, छोड्दिनँ त्यस्ता कुरा। हुँदा हुँदा त इन्टरभ्यूमा सुन्नु न,
तर जुन चिजले चाहिँ अहिले भाइले गाली खाइरहेको छ त्यो त उनले झुट बोल्ने कि वजह से खाइरहेछ नि त।
सुन्नु न दिदी, हुँदा हुँदा त मरिसकेर गएको बुढाको सासू ससुरालाई त नछोड्ने मान्छे, सासू ससुराले कुटे भनेर अहिले रुवाबासी गर्ने मान्छे कहाँसम्म के हो? त मरेर गइसकेको कति भाइले अहिले 23 वर्षको, 23 वर्ष अगाडिको कुरालाई लिएर सोसियल मिडियामा रोना धोना गर्ने आइमै कस्ती सासू ससुरा, त्यो बुढो भएको सासू ससुराले उसलाई कुटे रे। सुन्नु न उसको कुरा चाहिँ, त्यो चाहिँ हेर्दैनौ तिमीहरू?
अनि मान्छे पहिला हिँडेको सम्बन्ध रहँदैन भन्छ, मरेको सम्बन्ध कहिले पनि उयो हुँदैन।
23 वर्षसम्म किन चुप लगाएर बसी त?
उसको नि त घरतिरको मान्छे होला नि होइन, भाइको आफन्त हरेक चिजहरू।
होइन, मान्छेले यो कुरा किन बुझ्दैन के? यति ठुलो उसको जीवनमा कति चिज भएको भएर त होला नि आफ्नो जन्म दिने आमालाई।
यदि कोही मेरो लाइभ र मेरो यो हेरिराख्नु भएको छ या भाइपट्टिको उसको बाबापट्टिको कोही फ्यामिली हुनुहुन्छ भनेदेखि पहिला त के के गर्यो के के भयो भएन थाहा भएन, अहिले चाहिँ जरुरत छ है भाइलाई सपोर्ट गर्नु होला जति पनि थाहा पाउनुहुन्छ या उयो हुनुहुन्छ भनेदेखि। यदि होइन भने मरेको साइनो कहिले पनि हराउँदैन, कहिल्यै पनि हराउँदैन, थाहा छ कि छैन? एक दिन पो मन पराउँदैन, मेरो बुहारीलाई पो मन पराउँदैनन्, छोराछोरीलाई त आफ्नो उयो गर्दैनन्।
नफरत हुन थाल्यो यार, नफरत।
झुट झुट पनि यति बोले कि हिजो उसकै मुखले उसकै आमालाई झुटो साबित गरिदिए। हिजो देख्नु भएन?
अनि ओ my God,
उसकै मुखले उसकै आमालाई झुटो भनिदिए त, झुटो भनिदिए सिधै।
आफ्नो आमा
अनि त्यहाँसम्म छ, के भन्नु?
बुहारीले खुद भनेको छ टायर पङ्चर भयो, टायर पङ्चर हुनको कारणले हामीले आमा हजुरआमा ल्याउन जान पाइएन भनेको छ। ट्याक्सी चढी चढी नजानु भनेर कसरी आमालाई गिराएर भनेको छ। ए भगवान्, ऊ जस्तो आमा होइन नि त।
सोचेर ल्यायो भने दिमाग खराब हुन्छ। अरे बरु नसोच्नु, बरु आउन दिनु, जे जे आउँछ आउन दिउँ, आउने नै भयो।
अरू के उहाँलाई के भएको भने मैले गरेको झुटको खेती, झुटको खेती गर्नुभयो नि उहाँ महारानीले, उहाँ गएर पोडकास्ट हुँदै गएर त्यो चिजको पोलपट्टि खुल्दैछ भन्ने डर हो के उहाँलाई, अरू के पनि होइन।
मान्छेहरू कहाँ पर्ने भयो। अब पोलपट्टिको उसको नआउने चिजहरू पनि आउँछ, जुन चिजहरू त्यो कसैले सोचेको पनि छैन होला त्यो चिज पनि हुन्छ।
मैले गरेको झुटहरू निस्कियो, झुटहरू निस्किँदैछ भन्ने चिजलाई हो के उहाँलाई डर हो।
त्यो त अब देख्नको लागि पुरा तयार भएर बस्नु होला सबैजना। अनि भिडियो बनाउनुभन्दा अगाडि
अनि त्यो इन्टरभ्यू ल्याउने मान्छेले क्वेसन गर्दाखेरि तपाईँको 3वटा बिहा भनेर क्वेसन गर्दाखेरिको फेसको अनुभव, त्यो मुटु कमाएको अनुभव, त्यो चिज त्यो हेर्नु न यार, मान्छेको फेस अलिकति पनि पढ्न सक्नुहुन्छ भने मान्छेले कसरी बोलिरहेछ।
जोसँगको घरबार छ त्यो मान्छे यत्रो यत्रो हुँदाखेरि त यसले गलत त हुन दिँदैन, त्यो अवश्य आउँछ जहाँसम्म उयो लाग्छ। त्यो अहिलेदेखि त झन् कति धेरैको ताण्डव हुने थियो यहाँ। ओ my God,